पनि त्यस्तै इङ्गित गर्नुभयो होइन, अब संसद चाहिँ अब छिट्टै पुनर्स्थापना गर्दा राम्रो हुन्छ र न्यायालयले छिटोभन्दा छिटो चाहिँ गरोस् भन्ने खालको कुराकानी आइरहेको
पुनर्स्थापना राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि पनि यही हालत भएको थियो नि त देशको, होइन?
छ।
अनि यसरी नै फेरि संसद पुनर्स्थापना गरेको हो नि त हामीले, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब के हुन्छ भन्नुहुन्छ भने जुन नेपाली काङ्ग्रेसमा एउटा लफडा थियो महाधिवेशनको, अब महाधिवेशनको लफडालाई चाहिँ अब त्यो एउटा काङ्ग्रेसभित्र मात्रै मिल्ने होइन, यो बेला भनेका त दुईटा पार्टी ठुला हुन् नि त काङ्ग्रेस र एमाले, होइन?
एकदम हो, हो।
भने काङ्ग्रेसले आफू मात्रै मिल्ने काम होइन। काङ्ग्रेसले के सोचिदियो भने हामी आपसमा लडाइँ गऱ्यौँ भने देश पनि बिग्रिन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसले के दिमाग लगायो भने हामीले फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ। त प्रधानमन्त्री बनाउने हो भने त फेरि महाधिवेशन ढिलो हुन्छ उनीहरूलाई।
एकदम
महाधिवेशन गर्यो भने आफ्नो चुनाव कहाँबाट लड्ने, नेता कहाँबाट जन्माउने, समानुपातिक कहाँबाट बाँडफाँड गर्ने, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले काङ्ग्रेसमा के देखियो भने सेम नेकपा एमालेको देखियो पहिला जस्तै।
पहिला जस्तै
किनभने अब शेरबहादुर देउवालाई कतिखेर यिनीहरूले हटाउने, महाधिवेशन कतिखेर गराउने, अब चुनाव 21 गते हुन्छ भनिया छ, देशको स्थिति यो छ, म्यादी पुलिस पनि भर्ती भएका छैनन्।
हो।
अनि तपाईँको हाम्रा मतलब कहिले गर्ने उनीले चुनाव चाहिँ हुन्छ, तर नेपाली जनताको हक र अधिकारमा प्रदेश सरकारको र केन्द्रीय सरकारको एकैचोटि चुनाव हुन्छ, किनभने दुईटा खर्च हामी धेक्न सक्दैनौँ।
होइन, अलिअलि तयारी हुँदैछ रवि दाई यतिखेर। एकदमै हो, खर्चै हो नि हो।
त्यो भएको कारणले नेपाली जनताले पाएको हक र अधिकारको भोट त 84मा हो। अनि यो सरकारले चुनावै गराउनु थियो भने देश चाहिँ किन आगो लगायो? कारण त्यहाँ आउँछ। म थोरै बोल्छु भने अब काङ्ग्रेसमा चाहिँ के हुन्छ भने फेरि केही महिनाको लागि यिनीहरूले स्थगित गरेका छन् र शेरबहादुर देउपाकै चुनावसम्मलाई मतलब नभए त गाह्रो हुन्छ नि त।
के हो? हो हो हो, भनेको चुनावसम्मलाई हो त यो?
तपाईँको हिजोको दिनमा प्रचण्ड 32 सिटको पार्टी प्रधानमन्त्री बन्दा पनि दुईटा ठुला पार्टी बाहिर बस्दा त अर्थतन्त्र डमाडोल भएको थियो।
एकदम।
अब अहिले त सबै गजेडी भित्ती ट्यापे जडियाहरू आएर बसेका छन्। हेर्नु, हाम्रो सिंहदरबारमा गधेरी भित्ती ट्यापेहरू छिर्छन्। त्यो भएको कारणले मैले हजुरलाई भन्न खोजेको के हो भने जुन गगन थापाले चाहिँ गरेको काम थियो, जुन चाहिँ तपाईँको केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उसले एउटा शब्द के बोलेको थियो भने कृपे प्रसाद ओली भनेको थियो र बा प्रधानमन्त्री भएको भोलिपल्ट यसरी ढोग्दै आएको थियो भने यी जति पनि युवा नेताहरू हुन्छन् नि, यी दिनभरि कहिले ओलीलाई गाली गर्छन्, कहिले शेरबहादुरलाई गाली गर्छन् नि, साँझ परेपछि सबै केपी बाका घरमा लम्पसार पारेर हामीलाई एउटा मन अवस्था, यो रियल कुरा हो।
फेरि हो, त्यस्तो अवस्था।
तपाईँले एकचोटि प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग नभए नेकपा एमालेका नेतासँग तपाईँ बुझ्नु होला, होइन? यी राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, यी तपाईँका हर्क साम्पेङ भनेका अहिले बाका पकिटमा छन्, बुझ्नुभयो नि?
हर्क साम्पाङ पनि
सबै यी लुसिफरहरू हुन् नि त। सुन्नु न यता मेरो कुरा, यी देश बनाउन हामीले युवा आऊ देश बनाऊ भन्दै गर्दाखेरि आगो लाउने युवा त चाहिँदैन नि त हामीलाई त।
चाहिएन हो,
हामीलाई त नैतिकता बोकेका, धैर्यता भएका, राष्ट्रिय शान्ति कायम गर्ने, नेपाली जनतालाई सुशासन दिने युवा चाहिएको हो नि त।
शान्ति कायम गर्ने खालको हो,
अब युवा आऊ भन्दै गर्दा बालेन जस्ता, रवि जस्ता, हर्के जस्ता त हामीलाई चाहिएको होइन, कुलमान जस्ता, र यी युवा पनि होइन नि, सबै सुड्डा भइसकेका मान्छेहरू।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि यो जति पनि जेनजी आन्दोलनमा लफडा पर्यो, जसरी शेरबहादुर देउवाले कुटाइ खाए सुड्डु होला, त्यसरी नै यी सात भाइको हालत पत्ला हुनेवाला छ छिट्टै।
हो हो, छिट्टै कहिले हुँदैछ दाइ भनिदिनुहोस् ल।
यो धेर अब तपाईँ हामीले पर्खिनु पर्दैन। आज कति गते? आज पुस 30 गते भनेपछि तपाईँको माघको दोस्रो हप्ताभित्रमा यो सबै छताछुल्ल भइसक्छ, सबै क्लियर हुन्छ।
आज 30 गते हो, भोलि माघ 1 गते। तपाईँले भनेको कुरा हुन्छ ठ्याक्कै।
मैले अहिलेसम्म भनेका कुरा हुँदैछन्, हेर्नु, मैले कहिले पनि तपाईँका हरेक कुराहरू मैले अगाडि नै भनेको थियो, यस्ता दिनहरू पनि आउँछन्, देश जलाउँदैछन्। मैले त ठुला नेतालाई भेटेर पनि भनेको थिएँ।
सात भाइको कुराकानी गर्नुभयो, कसरी हुन्छ यो भनिदिनुहोस् दाइ।
सात भाइ कुलमान घिसिङ, सुन्नु, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, यी यता चार भाइ भए। अरू सात भाइ भनेका चाहिँ छुट्टै तपाईँको को को छन् भन्नुहुन्छ भने गगन थापा अनि विश्वप्रकाश।
हो हो।
अब तपाईँ हेर्नु, मैले बारम्बार के भनेको थिएँ भने विश्वप्रकाश र तपाईँको चाहिँ हाम्रो गगन थापाले अबको चुनाव पछाडि भनेको यिनीहरू भैरवा, बुटवल, झापातिर नेपाली काङ्ग्रेसको झोला सिलाएर 10 वर्ष यिनले भोट माग्दै हिँड्नुपर्छ। किनभने गगन थापा आफ्नो पार्टीभित्र हुन सकेन।
होइन, यो अहिले नाटक गरेको चाहिँ के नाटक गरे हो दाइ यो खासमा?
नाटक तपाईँ हेर्नु न, गगन थापा आफ्नो पार्टीको हुन सकेको छैन, आफ्नो पार्टीभित्र उसलाई अब हेर्नु, म सभापति हुन्छु भन्छ। कुन आधारले गगन थापा सभापति हुन्छ?
प्रधानमन्त्री हुन्छु भनिरहेछ।
शेरबहादुर देउवा पछाडि त अलरेडी शेखर दाई छन् लाइनमा, अरू अरू खड्काहरू छन्, अनि पूर्णबहादुर दाई छन् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने जुन अहिले युवाले गरेको गतिविधि छ यिनले सबै डलर पचाउन गरेको।
हो हो हो। पूर्णबहादुर खड्का त झन् एकदम विगत हो।
जब गिरिजा प्रसाद कोइराला मरिसके पछाडि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनलाई अमेरिकाको हवाला गरिदिने गगन थापा हो। र गगन थापाले केपी बालाई के भनेको थियो भने रवि लामी छानेलाई सुन्नु यता, यो कुरा ध्यान से सुन्नु होला, केपी बा प्रधानमन्त्री भएको 2 दिन पछाडि केपी बालाई भेटेर उसले कतिसम्मको प्रेसर दिएको, धरनै दिएको थियो गगन थापाले, अगर रवि लामी छानेलाई निकाल्यौ भने काङ्ग्रेस फुटाएर पनि म सत्ता च्युत गरिदिन्छु भनेको त्यो आखिरी पुरा गर्यो।
ए हजुर, धर्ना नै दिएको।
उसलाई मन परेन केपी ओली, शेरबहादुर देउबा, तपाईँको हाम्रो राष्ट्रियपति
होइन, रवि ओली निकाल्न नदिने कारण के हो त नि खासमा चाहिँ?
तपाईँले बुझ्नु भएन क्या। रवि जुन एमसिसी को बारेमा जुन शेरबहादुर देउपाहरू नेपाली काङ्ग्रेस, अब नेपाली काङ्ग्रेसका हरेक कुरालाई चाहिँ ओके गरिदिने नेकपा एमाले, हेर्नु है, नेपाली काङ्ग्रेसले सम्पूर्ण जति पनि देशमा घटना भएका छन् नि, यी अहिलेसम्मका घटना नेपाली काङ्ग्रेसबाटै सुरु भएको छ।
एकदम सुरुवात त्यहीँबाट है।
नेकपा एमालेलाई त तपाईँको 7 सालदेखि यिनले ढुङ्गा मुढा गरेका छन्, नेकपा एमालेका घर आगो लगाइएका छन्, कम्युनिस्टका तपाईँका गाडी तोडफोड गरेका छन्, कम्युनिस्टमाथि ढुङ्गा मुढा गरेका छन्, कम्युनिस्टका चाहिँ तपाईँका मतलब केही पनि बच्न नदिने स्थिति यी पार्टीले गर्दै आएका हुन्। अब यिनले नि सिकाएर अहिलेका जेनजी भाइ बहिनीहरूले गरे। र
ए अहिलेको जेनजी आन्दोलन पनि त्यहीको रूप हो उसो भए अब।
तपाईँको यही त हो मेन भनेकै प्रचण्ड र गगन थापा हो क्या, नभए यो सरकार पनि ढल्दैन थियो। अब 2/3 को सरकार भएको थियो, 51% को कुरा आएको थियो, अब 51% को कुरा आउने बित्तिकै प्रचण्ड बौलायो हेर्नु, अब गगन थापालाई तनाव भयो।
आज तपाईँले खुलासा गरिदिनु भयो त नि मेन मतियार
मैले यो त मैले तपाईँको 3 महिना अगाडि त्यो जुन 3 गते आगो दन्दन बनेको थियो नि, मैले त्यही दिन बोलेको छ त यो कुरा।
है।
मेन तपाईँको अहिलेको जेएनजीको नाममा घुसपेट गर्ने भनेको पहिलो नम्बर भनेको प्रचण्डे हो र दोस्रो भनेको गगन थापा हो।
होइन, उनीहरूको पनि घर जले त, घर जले, सम्पत्ति जले, भागाभाग भयो,
त सबैको जलाएपछि आफ्नो पनि अलिकति झोस्नु परेन?
झोसेको मात्रै हो उसो भए।
झोसेको अरू के भएको छ यिनीहरूको घरमा? आज हेर्नु केपी ओलीको आफ्नो बस्ने घर पनि छैन, केपी ओलीको फ्यामिलीको घर पनि छैन। झापामा बिचरा ती केपी बाका बाले तपाईँको यति मेहनत गरेर दुःख गरेर बनाएको घर पनि आगो लगाइएको छ।
एकदम
आज आएर अघि तपाईँले अघि हिजो हेरिहाल्नुभयो, सुकुम्बासी जस्ता भएर प्रधानमन्त्रीका बाउ सुकुम्बासी भएर एउटा कोठामा, मतलब कस्तो भने त्यही पनि पलाइले बारेका कोठामा ल्याएर सुताइदिएका छन्।
एकदम
त्यो भएको कारणले अब जनता, नेपाली जनताले के बुझ्नु पर्यो भने तपाईँले केपी बाको भाइ पनि भेट्नुभयो, केपी बाकी बुहिरी पनि भेट्नुभयो, केपी बाका दुइटै भाइ पनि भेट्नुभयो भने उनीहरू हेर्नु कसरी साधारण पोसाकमा छन्।
हो, हजुर हजुर।
त्यो बाटामा हिँड्दाखेरि कसले भन्छ केपी ओलीको परिवार यो भनेर?
हो, मलाई चिन्न अप्ठ्यारो भयो। हो
कसैले पनि भन्दैन यो केपी ओलीको परिवार हो भनेर। अब उत्तिकैमा नेताहरूका घरमा जानु त परैबाट चिनिन्छ, यो नेताकी श्रीमती हो, यो नेताकी बुहारी हो, यो नेताको भाइ हो, कसैले चिन्दैन।
हो हो, सामान्य मान्छेलाई छिर्नै दिँदैन। हो
ल यो परिवारलाई त केपी बाको परिवारलाई तपाईँ रोडमा लिएर हिँड्नु, कसैले चिनेछ भने तपाईँ जे गर्नुहुन्छ म त्यो कारबाही भोग्न तयार छु भने हाम्रा नेता, हाम्रा राजनेता चाहिँ बिचरा सुकुम्बासी भएर बसेका छन् हेर्नु यहाँ। भने बिहानदेखि बेलुकासम्म 10 वर्ष जनयुद्ध गरेर यो देशलाई आज 52 सालदेखि गर्न नसकेको काम प्रचण्डले 23 र 24 गते गरिदिएको हो नि त।
दुई दिनमा।
2 दिन उसले त खुद भनेको थियो त, बस्लास केपी ओली सिंहदरबारमा, बस्लास केपी ओली बालुवाटारमा भनेर त अम्लो ठडियाएको थियो नि त बाला उसले उही गर पनि।
हो
भने तपाईँको यो जेएनजीको मेन कमान्डर भनेको परिचालन भनेकै प्रचण्डे हो अनि गगन थापा हो। र रवि लामी छानेलाई किन निकालियो, बालेनलाई किन निकालियो भने जुन गगन हाम्रो शेरबहादुर देउपाजीसँग चाहिँ जब आर्जु देउपाको भेट भइसके पछाडि चाहिँ बिहा भयो, त्यो बिहा भएका दिनदेखि नेपाली काङ्ग्रेसमा सबै खैरेहरूले शासन गर्दैछ, सुन्नु होला यता।
ए
भने अब ती खैरेहरूले भनेको त शेरबहादुरजीले मान्नु भएन, किनभने नेपाली जनताहरू बौलाएर हिँडेका छन्, हामीलाई लोकतन्त्र चाहियो, प्रजातन्त्र चाहियो, हामीलाई सुशासन चाहियो भनेर भने यिनीहरूको उमेरले पनि डाँडा काट्दै थियो।
मान
अनि हाम्रो शेरबहादुर देउबा, हाम्रो केपी शर्मा ओली अनि रामचन्द्र पौडेलले न संविधान ढल्छ, न व्यवस्था ढल्छ, न राष्ट्रपति ढल्छ, ढलाउँछौ भने हामीलाई नि ढलाओ भनेर उहाँहरू एउटा जब्बर भएर बसेको कारणले गर्दा आज यो व्यवस्था बचेको छ, यो संविधान बचेको छ भने सुन्नु न, अब किन अब उहाँहरूले बचाएको चिज सुन्नु न, तपाईँले आफ्नो घर बनाउनु भयो भने लगानी कति हुन्छ तपाईँलाई थाहा हुन्छ, आफ्नी आमा बिमारी हुनुभयो भने कति खर्च हुन्छ तपाईँलाई थाहा हुन्छ, बजारमा गएर सागसब्जी किनेर ल्याउँदा कति खर्च हुन्छ तपाईँलाई थाहा हुन्छ, घरमा हरेक प्रकारका सामग्री किन्दा तपाईँलाई थाहा हुन्छ भने तपाईँले आफू बस्ने घरै बनाएको छैन भने अर्काले बनाएको घर त आगो लगाइदिन सजिलो छ।
एकदम हो। एकदम तर उहाँहरू बचेन नि त फेरि अब। हो हो होइन,
यो एकछिन एकछिन यो संविधान यिनै केपी बाहरूले बनाए, यिनलाई थाहा छ नि त संविधानको महत्त्व कति छ भनेर।
हो,
यो संविधान बनाउनका लागि केपी ओली जेल बसेनन् कि राणासँग लडेनन् कि हिजो नेपाली जनताले पनि पढ्न पाउनुपर्छ भनेर नेपाली जनतालाई स्कुलसम्म पुर्याउने काम त यिनै काङ्ग्रेस र एमाले गरेको होला नि त। त्यो भएको कारणले बाटाघाटा यिनै केपी बाले बनाएका छन्, लडेको धरहरा यिनैले उठाएका छन्, सुकेको पानी पोखरी यिनैले भरेका छन्, पहाडी लोकमार्ग यिनैले गरेका छन्, महेन्द्र राजमार्ग यिनैले गरेका छन्, मदन भण्डारी राजमार्ग यिनैले गरेका छन्। तपाईँको चाहिँ अपाङ्गमा गयो यिनैको नाम आउँछ, वृद्धमा गयो यिनैको नाम आउँछ, सुत्केरी महिलामा यिनैको नाम आउँछ भने आखिर
अरू माओवादी काङ्ग्रेसले अरू केही पनि गरे छैन उसो भए।
त्यो त लेखिएको हुन्छ नि त, गरेको काम त लेखिन्छ नि त, हिस्ट्रीमा लेखिन्छ त। हामी भनौँ न त प्रचण्डले प्रधानमन्त्री भएर कहाँ के गर्यो? आफ्नी छोरी बनायो, आफ्नी नातिनी बनायो, आफ्नो ज्वाइँ बनायो, आफ्ना सम्पूर्ण परिवार बनायो। त केपी ओलीले के बनाएछन् हेर्नुभयो होला, भाडाको घरमा गएर बसेर
होइन, यतिखेर तपाईँको बालेन शाह काठमाडौँ बस्ने मान्छेले पनि त धेरै काम गरेका छ नि।
त के गर्यो? बनाइदिएका रोडमा त्यो झाडु लाउने काम त विद्या सुन्दरले पनि गरेकै हुन् नि, तपाईँको केशव स्थापितले पनि गरेकै हुन् नि।
होइन, मिचिएको सरकारी जग्गाहरू फिर्ता ल्याए त, डोजर चलाए।
एउटा सुन्नु न सुन्नु, सरकारी जग्गा फिर्ता ल्याए त्यो त बालेनले ल्याएको होइन नि त, त्यो त सिंहदरबारको मातहत, स्थानीय सरकारलाई सिंहदरबारको मातहत काम गर्ने हो। सुन्नु यता सुन्नु, होइन होइन होइन, यस्तो यस्तो तपाईँले कुरै बुझ्नु, समय अनुसार हिजो हाम्रा हातमा मोबाइल थिएन, समयले दियो नि त, आज यो टेक्नोलोजी दिएन, समयले दियो नि त होइन।
पहिला त ल्याउन सकेका थिएन, जस उसको पालामा आँट भएको त हो नि त। रविजीले यो त मान्नु पर्यो क्या यो कुरो।
अब हामीले के सोच्यौँ भने यिनै केपी बा हामीले भनौँ न होइन, यी चार भाइ त आए, चार भाइ भएर एउटा फिल्टर गरेर निक्ल्यो भने, राम्रो मान्छे निक्ल्यो भने यो देशको भोलि भविष्यको प्रधानमन्त्री हुन्छ, एउटा युवाभित्र घुस्छ, भोलि देश बनाउँछ हामी पछाडि भनेर आश बोकेका हुन् क्या यी युवा पनि।
हुन सक्छ, हो हो हो।
र मैले तपाईँलाई के भने बालेन शाहले बनेकै थिए नि त यी रोड त, यी काहीँ खाल्टा त थिएनन् नि त। त्यो चम्काउने काम, रोगन लाउने काम, फुल रोप्ने काम त फुल सोर्ने काम, डोजर लाउने काम, ढलान गर्ने काम, खोला नाला सफा गर्ने काम त महानगरले गर्छ नि, केन्द्रीयले त गर्दैन।
दुर्गन्ध हटाउने काम, फोहोर हो।
त्यो भएको कारणले जुन काम बालेन गर्न गएको त त्यही गर्यो, अरू बाँकी उसले गर्न गएको सिंहदरबार जलाउनु थियो, सर्वोच्च जलाउनु थियो, बालुवाटार जलाउनु थियो, आफ्नो एरियामा भएका त सबै जलायो बालेन शाहले।
अब फेरि बालेन शाहलाई दोष लाउँदै हुन्छ। अघि तपाईँले गगन थापालाई भन्नुभयो, माओवादीले भन्नुभयो, बालेन शाह कहाँबाट आयो त फेरि बिचमा?
अनि कसलाई लाउनु? सुन्नु न, मैले तपाईँलाई के होइन, यी त गगन थापा प्रचण्डे भन्दा झिँगा मसिना हुन् नि त। मेन तपाईँको जेनजी यो चाहिँ गर्नुपर्छ है भनेर एजेन्डा तयार पारिदिने चाहिँ प्रचण्डे र गगन थापा हुन्।
ए, मेन डिजाइन चाहिँ उनीहरू दुईजनाको।
हो, अनि त्यहाँबाट तपाईँको त्यसमा भाग्ने दौड्ने काम चाहिँ बाबुराम भट्टराईले गरेको हो। अनि युथ चाहिँ यिनै रविलाई, बालेनलाई, कुलमानलाई, हर्केलाई गरेका हुन् क्या ती शक्तिहरूले, बुझ्नुभयो नि?
ए,
त्यो भएको कारणले गर्दाखेरि यिनले बोलेकै छन् नि।
तपाईँले सात भाइ सात भाइ भन्नुको अर्थ यो पो रहेछ कुरो यहाँनिर उसो भए।
अनि मैले बार बार सात भाइ, तपाईँहरूले ती चार भाइको कुरा जोड्नुहुन्थ्यो, मैले सात भाइको कुरा पुर्याउनुको कारण यही हो क्या।
हो हो,
चार भाइ चाहिँ यिनीहरूका युजर भए। अब युजर कसरी भए त? रवि जेल फुटेर आए, फेरि गए, अनि फेरि निकालेर बालेन नि प्रधानमन्त्री भनेर टिकटकमा बनाइदिए।
हो हो नि,
उता कुलमानलाई पनि ल्याएर के गरिदिए, बालेन नै प्रधानमन्त्री हो भन्ने बनाइदिए।
भन्न लगायो हो।
यी दुई भाइले नभनेको फेरि रवि जेल जान्थ्यो, जेलबाटै निक्लिँदैन थियो। यिनीहरूले त वार्ता गरेर निकालेका छन्। अनि कुलमानको पनि अख्तियारमा मुद्दा थियो, कुलमान पनि जेल जान्थ्यो।
हो हो हो,
अनि यिनीहरूले बरु जेल जानुभन्दा आफू सिद्धिनुभन्दा जसरी शेरबहादुर देउपालाई कुटियो नि त्यही ताल यिनको हुन्छ। यिनलाई त हेलिकप्टरबाट उठाएर लान्छ, किनभने शेरबहादुर देउपाजीले के भन्नु भने मारे मलाई घरभित्र मार, तर म निक्लिन्न। उहाँलाई हेर्नु, यो हुनुपर्छ क्या नेतामा।
उहाँलाई खबर त पुगिसकेको थियो उसो भए है।
खबर पनि पुगेको थियो, तपाईँ निक्लिनु पनि भनेको। उहाँले के भन्नुभयो भने यो उमेरमा म मर्छु त घरमै मर्छु, म किन भाग्ने? आखिर शेरबहादुर, सुन्नु दाजुभाइहरू, विश्वमा धेरै राजा महाराजा र बिजनेसम्यान नेताहरू आफ्ना श्रीमतीका कारणले गर्दा डुबेका छन्।
एकदम हो
त्यस्तै डुब्नेमा शेरबहादुर देउपा पनि हुन्।
है।
शेरबहादुर देउपा भनेका my dear नेता हुन्, एकदम राम्रा नेता हुन्, नराम्रा होइनन्। तर उहाँको श्रीमतीले गर्दा उहाँले कुटाइ खानु पर्यो।
श्रीमतीको कारणले गर्दा।
डेमोक्रेसी भन्ने, अनि त्यहाँबाट तपाईँको समानुपातिकमा परराष्ट्रिय मन्त्री भइदियो।
एकदम हो।
जता काण्ड आयो आर्जु देउबाको हुने। त शेरबहादुर देउबाजीले त छोप्न खोजेका हुन्, केपी बाले धेरै हेल्प गरेको हो नि त शेरबहादुर देउबाजीलाई। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँले के बुझ्नुपर्छ भने,
होइन, अपराधलाई सहयोग गर्नु पनि अपराध जस्तै हो नि त रविजी, के कसरी बुझ्ने यसलाई?
होइन यस्तो क्या तपाईँले बुझ्नु नि भएन। तपाईँकी घरमा श्रीमतीले के के कुरामा तपाईँलाई उनीहरूसँग जित्न सकिँदैन नि त। घरका श्रीमती हुन्, श्रीमतीले रहर गरिन् भने तपाईँ कहीँ घुमाइदिन लाग्दैन, एकछिन पनि रिसाउनुहुन्छ त, ल हिँडै घुम्न भन्नुहुन्छ।
हो नि,
श्रीमतीले केही किन्दै भन्नु भने जसरी पनि किनिदिनुपर्छ भने उहाँकी श्रीमती हुन्, तरुनी नै छिन्, त्यति बुढी त देखिन्नन्।
हो हो हो।
शेरबहादुर देउवा बिचरा बुढा भइसक्नु भएको छ। त यो बुढेसकालमा आफ्नी श्रीमतीले मन्त्री हुन्छु भन्दाखेरि भोलि उहाँ मुद्दा लुकाउनु छ। नभए रवि लामिछाने गर्दै बसिया थियो, गृहमन्त्री भएको थियो, खालि आर्जु देउवाको कुरा हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि धेरै नेताहरू पछुताउनु पर्दैको कारणले गर्दा शेरबहादुर देउवा पनि पछुताउनु पर्यो।
हो।
र हामीले के भन्यौँ भने बार बार भनेका पनि थियो, शेरबहादुर देउवाजी अलिकति दिमाग लगाउनुहोस्, किनभने तपाईँहरू भनेको हाम्रो उमेरको मान्छे होइन, तपाईँहरू भनेको हाम्रो एउटा कस्तो भने बाउ हजुरबाउ लेभलको मान्छेहरू।
एकदम हो।
तपाईँहरूले अहिले सुधार ल्याइदिनु भने भोलि हामीलाई यो देश बनाउनलाई गाह्रो हुन्छ भनेर हामी आलोचना त गर्दै थियौँ।
भने काङ्ग्रेसमा युवा छैन,
को छ युवा देखाइदिनु?
गगन विश्व भन्दा बाहेक अरू छैन।
गगन थापा, सुन्नु न, गगन थापा युवा हो भने हाम्रो महेश दाई के हो? महेश दाई पनि युवा हो। र गगन थापाले केपी बा भन्छ त शेरबहादुर बा किन भन्दैन गगन थापा?
त्यही त हो हो।
अब हिजो अस्ति ल हेर्नु त, अनि शेरबहादुर चाहिँ दाई भए, केपी चाहिँ बा भए, हेर्नु है उसका।
अब भाउजू भनेपछि दाई होला नि त शेरबहादुर त।
अब राजनीतिकमा हेर्नु कस्तो खेल खेल्छन्।
हो
अब दोस्रो कुरा, तपाईँको एमालेलाई किन गगनेले गाली गर्नु? त्यही एमालेको महेश बस्नेत बोलेर त 4 महिना पछाडि सिरकबाट निक्लेको हो गगने।
हो हो। अहिले पनि बेला बेला फेसबुकमा बोलिरहेछ, फेसबुकमा बोलिरहेछ अहिले पनि।
नभए गगने कहाँ थियो? अहिले पनि निक्लेको छैन। फेसबुकमा बोलिरहेछ, 3 दिन भयो। अनि फेसबुकमा फेरि के बोल्दैछ भने गगन थापाले महाधिवेशनको कुरा गरेर मलाई बोलाएर म आएको भन्छ। महाधिवेशन गराउँ गराउँ भनेर जेनजी आन्दोलन गराउने त गगन थापा हो। युवा पनि आउनुपर्छ र कुन युवा आउने काङ्ग्रेसमा? सबै युवै त थिए, भातृ सङ्गठन थियो, जेनजी पनि काङ्ग्रेसमा थिए भने गगन थापाले आफूले खनेको खाल्टामा आफै पर्नु पर्यो। र गगन थापाको अब राजनीतिकबाट पत्ता साफ भयो।
हो,
तपाईँको अब बचायो भने पनि शेरबहादुर देउवाले बचाइदेलान् गगनलाई, अरू कसको?
नभए उपाय छैन उसो भए गगनको।
अब गगनलाई बचाउने भनेको शेखर दाई र शेरबहादुर देउवा हो।
भनेपछि विश्व पनि सती गयो, विश्व प्रकाश पनि।
विश्व प्रकाश त दाहिने गोरु भयो, देब्रे गोरु भनेको चाहिँ गगन थापा भयो क्या। तपाईँले बुझ्नुभयो नि, यिनलाई सँगै नारेर जोट्ने हो नि त, बुझ्नुभयो नि। त केपी शर्मा ओलीकै क्षेत्रबाट विश्व प्रकाश आएको, विश्व प्रकाशले के विकास गर्यो त्यो भन्नु पर्यो नि त। क्यामेरा लानु पर्यो, मैले यो गरिदिएँ यो बनाइदिएँ, सबै यिनै बाहरूले बनाएको थियो। अनि त्यहाँभित्र आएर खाना नपाएर फेरि निक्लेर देशै आगो लगाएर खान खोज्दाखेरि त नेपाली जनताले छोड्दैन हेर्नु दाजुभाइ। त्यो भएको कारणले यिनीहरूलाई ढेँडो बनाएर कुदाउनु पर्छ। यो जुन सात भाइ छन्, यी सात भाइलाई लगेर म चाहिँ के भन्छु भने
संसद पुनर्स्थापना हो भने यो सातै भाइलाई कारवाही हुन्छ उसो भए।
त्यही संसद पुनर्स्थापना होला, फेरि काङ्ग्रेस र एमाले आउला, अनि लगेर हामीलाई लाइन लगाएर जेल हाल्छन् भनेर त यिनीहरू रोइराखेका छन् त। यिनीहरूलाई त डर त त्यो छ। अब तपाईँ भन्नु न त, एउटा प्रचण्डले त हिजो एउटा इन्टरभ्यूमा बोल्दै थियो त, खालि माधव कुमारका वरिपरि बाका मान्छे हुन्छन्, माधव कुमारले बोलायो भने जान्छु, सबै बाका मान्छे हुन्छ।
प्रचण्डले पनि डराइरहेको छ यतिखेर उसो भए।
ऊ त रोइराखेको छ नि प्रचण्ड त, ऊ त इन्कलाबको नारा लगाएर हिँडेको मान्छे, ऊ त नेपाली नै होइन नि। तपाईँको उनले त तपाईँको नेपाली जनतालाई काँधामा एसाल बोकाएर जङ्गलमा राखेर 12 देखि 18-20 वर्षका बच्चाहरूलाई जङ्गलमा लगेर तपाईँको मेन ट्रेजेडी चाहिँ रुकुम र रोल्पा बनाएर हाम्रा जनजातिका, विशेष गरी जनजातिका छोराछोरीहरू मरेका छन् नि त त्यो आन्दोलनमा।
हो हो, एकदम हो हो।
अनि उनले सोझा साझा जनजातिलाई रुकुम र रोल्पामा पैठ बनाएर जङ्गलमा लगेर ती भाइ बहिनीलाई एक आपसमा गोली चलाउन लगाएर गाई र गोरुको मासु खुवाएर हातमा सोनिया गान्धीवाला बाइबल थमाएर यो देशलाई आतङ्क मचाउने प्रचण्डले त्यतिखेर गर्न नसकेका मैले आएर गरेको हो क्या दाजुभाइहरू। त रविलाई पनि यसैले जन्माएको, रविलाई जेल पनि प्रचण्डले हालेको।
ए अँ अँ
सूर्य थापा हाम्रो माननीय ज्यूले र केपी ओलीले के भन्नुभएको थियो भने, रविजी तिमी यो अनुसन्धानको विषयमा नजाऊ, तिमीलाई प्रचण्डले जेल हाल्छ र छोरीलाई उहाँ चितवनमा बनाउँछ उनले, त्यो भएको कारणले तिमी यो छानबिन यो समिति खडा नगर भन्दा मैबाट सुरु गर भन्यो नि त रविले, त गर्न त भनेर छोडिदिए।
त्यहीँबाट सुरु गरेको हो।
अब अहिले हेर्नु, जहाँ जान्छ बन्डलका बन्डल पैसा तिर्छ, जहाँ जान्छ ट्रकका ट्रक पैसा तिर्छ।
हो नि,
अब काहीँ जरिमाना तिरेको छ, काहीँ धलोटी तिरेको छ, काहीँ तपाईँको चाहिँ क्षतिपूर्ति तिरेको छ भने रवि त भोलि जाने हो।
हो हो हो।
त रविका पछि पछि त यिनीहरू जाने हुन्। अब कोही पूर्वबाट चुनाव जित्ने, कोही प्रधानमन्त्री हुने सपना भनेको यिनको जेलमा गएर पानी नाइके।
होइन, यतिखेर केपी बासँग बालेनले चुनाव लड्ने घोषणा गरिसक्यो रवि दाई, के छ कुरो खासमा?
सुन्नु न, त्यो मर्ने बेलामा कमिलाको पखेटा उम्रिन्छ। अनि दोस्रो कुरा म यो बालेन शाहलाई के भन्छु भने, काठमाडौँबाट बाका गाउँ पुगिन्छ, यति स्पिड कुद्नु हुँदैन, यत्रो स्पिड गाडी कुदायो भने खोलामा झर्छ।
त्यही त हो।
यहाँ काठमाडौँबाट झापा पुग्दाखेरि कमसेकम 500वटा खोला आउँछ।
आउँछ हो।
त्यो स्पिडमा कुदेको त्यो गाडी खोलामा पर्ला। म त बालेनलाई त्यही भन्छु, लोकतन्त्र हो, जाऊ भाइ चुनाव लड तिमी, केपी बासँग गएर तिमी चुनाव हराऊ।
हो हो हो।
त तिमीले झापामा गएर चुनाव जित्ने के विकास गरिदिएका छौ झापामा? कि गाँजा बाँड्देऊ कि बा भाला बाँड्देऊ कि बा सुग्ने बाँड्देऊ कि के बाँड्यौ र तिमी झापामा गएर म चुनाव जित्छु भन्छौ?
होइन, युवाहरूको आशाको केन्द्र छ अरे, युवाहरूको आशाको केन्द्र छ अरे, रासोपाले त्यहाँ विकास गरेका छ अरे।
सुन्नु न, यस्तो जसरी कुलमान घिसिङको भविष्य रविले सिद्ध्याइदियो नि, त्यसरी नै बालेनको पनि सिद्ध्याइदियो, जागिर पनि खाइदियो, राजनीतिक पनि सिद्ध्याइदियो भने
होइन, यतिखेर त तपाईँको भनौँ न चाहिँ अब लिङ्गदेनले पनि सपोर्ट गर्ने जस्तो कुरा आयो नि त।
उहाँ लिङ्दैन हेर्नु। हिजो मैले यही बोल्दै थिएँ नि, राजाको नारा बोकेर हिँडेको भतुवा ज्ञानेन्द्र साई अब कहाँबाट भोट माग्लास् भन्दै थिएँ, त्यही स्थिति भयो। लेडिजमाथि हात छोड्न थालिसके। उता ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेनको लफडा पऱ्यो, रातो रात बाकामा आएर एका बिहानै घोप्टो परेर गुवा गुवा रोएपछि बाले टाउकामा हात राखेर पठाइदिए। हिजो त्यो पार्टी अफिस थिएन कमल थापाले गर्दाखेरि, त्यो हामीले पैसा उठाएर भूकम्पभन्दा अगाडि बनाएको केन्द्रीय कार्यालय, सुन्नु होला तपाईँ। अब एउटा पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी, त्यही लिम्बूको छोरो थियो त्यतिखेर पनि यो राजाको लागि।
हो।
अब यो पार्टी अफिस खाली हुने पर्यो भनेर बाले एउटा लिम्बूको छोरो जस्तो सुकै भए पनि राजालाई मान्छ भनेर त्यो पार्टी अफिस रुममा राखिदिएको राजेन्द्र लिङ्गदेनलाई। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भने यी जति दिउँसोभरि गाली गर्छन् नि, अहिले हेर्नु लाइन छ केपी बाला भेट्न गुन्डुमा।
हो। फेरि होइन, यो त के हो, कहिले तपाईँको चाहिँ अब खुमालटार भेट्न लहरको लागेछ, कहिले तपाईँको नखुतिर लहर लागेछ, यतिखेर गुन्डुतिर चाहिँ तपाईँको लहर छ।
अनि ल हेर्नु त ल, अनि यी युवालाई के भन्न चाहनुहुन्छ भन्नु त? ल ल तपाईँ भन्नु, युवालाई अब तपाईँ के भन्न चाहनुहुन्छ? दिनभरि यिनीहरूलाई गाली गर्छन्, साँझ परे अब त्यो राजेन्द्र लिङ्गदेनले कति गाली गरेको केपी ओलीलाई, तिमीहरू चाहिँ यहाँबाट भाग्नुपर्छ देश छोडेर समेत भनेको थियो।
हो,
हेर्नु त उहाँ कसरी गए राजेन्द्र साई।
भनेपछि यिनीहरूको क्षमता भनेको केही छैन उसो भए लगभग।
यस्तो मिडियाका अगाडि भुक्दिने अनि जनताका अगाडि आएर चाहिँ ओए आतङ्कवादी ओली, ओए प्रचण्डे, ओए सबै हतियारा हुन्, यिनले देश खाए भनिदिने, जनताले लाइक र कमेन्ट गर्छन्। अनि यिनीहरू के गर्छन् भने साँझ परेर हेर त्यो लाइक र कमेन्ट, मलाई एउटा मन्त्री बनाइदिनु न बा, मलाई एउटा ठाउँ दिनु न बा, मलाई यस्तो गरिदिनु न बा।
ए है, त्यति चाक्री गर्न जान्छन् उनीहरू।
त चाकरी गर्ने त जन्मेका उनी, देश बनाउने त तिनै बाहरू त हुन् नि। यी त चाकरी गर्ने हुन्, यी बाहरूले पनि अरूकै चाकरी गरेर आएका हुन्। जिन्दगीभरि आफ्नो देशको लागि बलिदान दिएका छन्, भूमिगत भएका छन्। झापाबाट सुहाग नेमाङ एउटा जनजातिका छोरालाई भुक्के चप्पल लगाएर आएर काठमाडौँ सिंहदरबारभित्र छिरेर चाहिँ तपाईँको दुईचोटि चाहिँ तपाईँको सभामुख बनाइदिए हाम्रो सुभाष नेमाङ।
हो।
भने आज केपी शर्मा ओली 50 वर्ष पछाडि जम्मा दुईचोटि प्रधानमन्त्री बन्नुहुन्छ। विकासका हेर्नु लडेका धरहरा उठिएका छन्। तपाईँको गिनिज बुकमा नाम लेखिन्छ, त्यत्रो स्टेडियम बनाइदिएको छ, फुटबल ग्राउन्ड हेर्नु यहाँ। अब गेम खेल्न त रोकिदिए यिनले। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँहरूले के बुझ्नुपर्छ भने भिजन जसमा छ जनता त्यस्तै हुन्छ, जसले विकास गर्छ जनता त्यस्तैले भोट दिन्छन्।
हो।
अब यो विदेशमा बसेका छन् दुधिया बच्चाहरू, सामाजिक सञ्जालमा आएर केपी बालाई गाली गरेर हामीलाई गाली गरेर लाइक र कमेन्ट देखेर त दुर्गे पर्से पनि त राजा ल्याएर राख्छु भनेको थियो, आफ्नो हजुरबाबुलाई भनेर भनेको थिएन त।
एकदम हो। होइन, यतिखेरको सरकारले
आफ्ना हजुरबाबुलाई गाली गरेर म राजा ल्याउँछु भनेर त्यही फेसबुक र टिकटकको कमेन्ट देखेर राजा ल्याउन आएको दुर्गे पर्से त आज जेलको पटाकै बनेको छ।
हो हो,
हप्तामा दुईचोटि जेल जाने सिस्टम भएको छ उसको। भने यस्ता युवाले देश बनाउन त यिनको भनाइ के हो भने, यिनको भनाइ के हो भने नि सुन्नु न त, यिनको बाउको देश हो, यिनको रैँदालो हुन्छ।
होइन, फागुनबाट त महासागर उराल्ने रे यहाँनिर, चुनाव गर्न नदिने भन्छ त, के गर्न खोजे हो खासमा?
यिनको उद्देश्य भनेको के हो भने यिनीहरूले केही चिज पाएनन् भने छिट्टै पाउने क्या यिनको मतलब हतार हतार हो भने राजनीतिक त्यसै बन्दैन, राष्ट्रिय त्यसै बन्दैन।
आतिर हतार हतारमा तातै खाऊ जली मराउ।
यत्र एनजिओ आइएनजिओहरू छन्, यत्र आर्मी पुलिसहरू छन्, अड्डा अदालतहरू छ, 3 करोड नेपाली जनता छ, विदेशीसँग कुटनीतिक हुन्छ, देश त त्यसै चल्दैन नि त।
एकदम हो।
जसरी हाम्रा शरीरका नसा चलेपछि मात्रै हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ, त्यस्तै देशका नसा नसाहरू हुन्छन्। ती प्रत्येक नसामा पुग्ने मात्रै केपी ओली हो क्या। ती प्रत्येक नसामा पुग्न सक्नु पर्यो नि रविले, बालेनले ती प्रत्येक नसामा पुग्नु पर्नु। हिजो ट्याप र भ्याट खाएर आएका ट्यापेहरू जडियाहरूले देश बनाउँछन् भन्नु त ल।
नसा छाम्ने।
त देश बनाउने थिए भने हिजो राजाको आन्दोलन हुँदाखेरि 4 लाखको चिर त बालेन शाहले काटेको हो नि त। त आफ्नै अगाडि भोलि आफू बस्ने सिंहदरबार दन्दन आगो लागेको छ, बालुवाटार आगो लागेको छ, सर्वोच्च आगो लागेको छ भने बालेन शाहको दमकल कहाँ गएको थियो, बालेन शाह कहाँ गएको थियो? ल ल ल भयो भयो सिद्धियो, हाम्रो मिसन पुरा भयो भनेर 2 दिन पछाडि बोल्ने बालेन शाहलाई कुन चाहिँ नेपाली जनताले भोट दिन्छ, कुन चाहिँ नेपाली राष्ट्रिय झन्डा ओढेर आएर आफ्नो देशको सिंहदरबार पड्काउँछ, कुन चाहिँ नेपाली जनताले राष्ट्रिय झन्डा ओढेर आएर आफ्नो सर्वोच्चमा आगो लगाउँछ? यी नेपाली होइनन्।
रवि दाईलाई मैले एउटा यहाँनिर जोडेँ, यहाँनिर ठ्याक्कै तपाईँले भने जस्तै जस्तो भनौँ न अलिकति विवादित पृष्ठभूमि भएका चक्रे मिलनलाई पनि यतिखेर एमाले उठाउँदैछ उम्मेदवारको रूपमा गोर्खाबाट।
हजुर हजुर, होइन यस्तो नि दाजुभाइ, होइन होइन यस्तो हो, सुन्नु न, हो यही हो।
के हो यो सुदन गुरुङलाई काउन्टर गर्नको लागि हो यो? के हो यो स्पष्ट भनिदिनुहोस् तपाईँले।
अब राई राई मिल्यो भने त देशै चल्दैन, गुरुङ गुरुङ मिल्यो भने त देशै चल्दैन, बाहुन बाहुन मिल्यो भने त देशै, सबै मिल्यो भने त राजनीतिक नै हुँदैन नि। त्यो भएको कारणले मिलन चक्रे भनेको गुन्डा होइन। हाम्रो वाल्मीकि थिए नि, त्यही समाजमा डाकु थिए, त्यही समाजले उनलाई ऋषि बनायो, बुझ्नुभयो नि। त्यो भएको कारणले केही कमी कमजोरी छन् भने पनि त्यो चाहिँ नेकपा एमाले सच्याउँछ, नबुझ्ने मान्छेलाई बुझाउँछ, आँखा नदेख्नेलाई चस्मा लगाउँछ, कान नसुन्नेलाई झिर रोपेर भए पनि कान सुन्ने काम चाहिँ नेकपा एमाले गराउँछ।
एकदम त्यो सच्याउन तयार हुनुहुन्छ उसो भए।
त्यो भएको कारणले मिलन चक्रे भनेको चाहिँ एउटा नेकपा एमालेको एउटा सक्रिय कार्यकर्ता हुन्। उनले चाहिँ अब हेर्नु, बालुवा खानी त जसले पनि चलाउँछ नि, दुई चारवटा गाडी हुन्छन्, अब यहाँ गुन्डा बनाइदिन्छन्। त्यो भएको कारणले एउटा गुरुङको छोरो आतङ्ककारी जन्मियो, त्यो आतङ्ककारीलाई लखेट्न त अर्को गुरुङको छोरो निकाल्नु परेन भने यहाँ फलामले त फलामलाई काट्छ नि त, हामी कर किन जुझ्ने त्यहाँ? त्यो गजेडी भित्ती यसो गर्दै थियो, संविधान पनि हटाइदिउँ कि क्या हो, त्यसलाई थाहा छ संविधान भनेको के हो, यसो यसो राष्ट्रपति पनि हटाइदिउँ कि क्या हो भन्छ, फेरि त्यसलाई थाहा छ के हो? थाहा छैन नि त। यहाँ फिज जमेको छ, आँखा झ्यापमा छन्, सिसी गरिराखेका छन्, कहाँ कहाँ आएका हुन्, उडेर गुडेर आएका हुन् तिनका हो होइन।
सुदन गुरुङलाई कटाक्ष गर्दै हुनुहुन्छ यतिखेर तपाईँले।
सुदन गुरुङलाई ठिक पार्ने नि मिलन गुरुङ, किनभने त्यो त मिलन दाईको एरिया हो नि त, हामी किन जाने त्यहाँ?
हो हो।
जुन एरियामा दुईटा साँडे निक्लिन्छन् ती साँडेलाई जुदाइदिने, एउटा साँडेले जित्ने हो। त्यो भएको कारणले मिलन दाई भनेको गुन्डा होइन। हिजो त हामी के भन्थ्यौँ, दीपक मनाङे गुन्डा भन्थ्यौँ, त दीपक दाई त जेलबाट भागेन नि, गुन्डा त भागेन।
भागेनन्, भागेन।
ओरिजिनल गुन्डा त रवि लामिछाने रहेछ नि त रासपा।
हो हो।
ओरिजिनल गुन्डे नि त हाम्री, हेर्नु त, त्यो हाम्री ज्वाला बुइनी बिचरा माया लाग्छ, मेरी बुइनी हो, मेरी घरभित्र के हो।
ज्वाला हो हो।
त्यो दुर्गे पर्सैले नाना भाती भन्दा मसँग रुँदै आएकी थिइन्, मैले रुँदै आएकी थिइन्। मैले गएर के भने भन्ने भन्छ भने, बुइनी तिमी नरौ, मुद्दा पनि दर्ता भएको थिएन, हामीले धेरै कोसिस गरेर गएर मुद्दा दर्ता, बासँग रुँदै गएकी हो। आज केपी बालाई गाली गर्छ, जेल तोड्न जान्छे भने रासपाका सबै नेता जेल जान्छन्।
हो नि।
यी जति पनि तोडफोड गर्ने कोही पनि बाहिर आतङ्कवादी हुन्। जुन हाम्रा 17 जना जेनजी भाइ बहिनी छन् तिनलाई न्याय नेकपा एमाले दिन्छ र जसले भाटभटेनी जलायो, जसले व्यक्तिका घर जलायो, जसले व्यक्ति मारो, जसले ब्याङ्क लुटो, जसले यो देश चलायो तिनलाई कारवाही भनेको अब काङ्ग्रेस र एमालेको सरकार अगाडि बढेर तिनलाई लगेर थुन्नको लागि यी दुईटा पार्टी एक ठाउँमा आउँदैछन्।
हो।
र हिजो यो देशलाई समस्या पर्दाखेरि पनि समस्याबाट बचाउने भनेका यिनै दुईटा पार्टी हुन्। त्यो भएको कारणले नेपालमा देश चलाउने संस्था भनेका तिनवटा हुन्, एउटा नेपाली काङ्ग्रेस, एउटा नेकपा एमाले र एउटा राज संस्था। हिजो प्रचण्डले पनि देशै माओवादी थियो, एमाले र काङ्ग्रेस भित्तामा पुर्यायो भनेको आज केपी भाइ प्रधानमन्त्री छन्, एमाले नि सबैभन्दा ठुलो पार्टी छ।
एकदम।
आज महेश बस्नेतले बोलेपछि मात्रै यिनको सास आयो।
हो।
अब गगन थापा हेर्नु आज आएर बोल्न थालिरहेछ, गर्छ, त्यही पनि उसलाई डर छ हेर्नु, त्रास छ। त्यही भएर यो काङ्ग्रेस भनेको चाहिँ बीपीको पछाडि फोटो राख्ने, टेबुलमा किताब राख्ने र बीपीको नारालाई बेचेर खाने काम यिनले गरेका छन्। त्यही भएर यिनलाई हामीले के भन्ने भने त कालो काङ्ग्रेस, बुझ्नुभयो नि, यही हो।
कालो काङ्ग्रेस भनेको यही हो उसो भए।
हिजो हेर्नु भने कालो काङ्ग्रेसको बिहोरा, केपी ओलीलाई सराप्दै थियो यो, अझै पनि गगन थापा यो कसरी नेता बन्न सक्छ?
हो हो।
यो लेभलको मान्छेले ती भाइ बहिनीहरूलाई अल्मल्याउँदाखेरि, यो लेभलको मान्छेले त्यो भाइ बहिनीहरूलाई अल्मल्याउँदा र यस्ता कुरा गर्दाखेरि भोलिको देशका यी भावी भाइ बहिनीहरूको हालत के हुन्छ होला?
हो हो।
कालो मोसो दल्न यिनीहरूले नि सिकाएका हुन्, ब्याङ्क लुट्न यिनीहरूले नि सिकाएका हुन्, गोटी खान यिनीहरूले सिकाएका हुन्, भ्याट खान यिनीहरूले सिकाएका हुन्, नसा गर्न यिनीहरूले सिकाएका हुन्, नेताका घर आगो लाउन यिनीहरूले सिकाएका हुन् भने भोलि उनको घर पनि आगो लाउँछ तिनै व्यक्ति गएर। अनि त्यतिखेर कसलाई दोष दिन्छन् यिनले?
लाउँछन् हो। हो।
घरमा बाबुआमा जस्तो छोराछोरीलाई गरायो छोराछोरी त्यस्तै त हुने हुन् नि भने गगन थापालाई त हामीले सपना देखेको थियो नि त भोलि भावी प्रधानमन्त्री भनेर।
हो नि। एकदम हो।
आज ऊ काङ्ग्रेसै हुन सकेन भने हाम्रो कसरी हुन्छ गगन थापा? त्यो भएको कारणले अब यो गगने कहाँ कुर्नु, यो त धेरै ठुलो अपराधी हो गगन थापा।
होइन, 3 महिना पनि कुर्न सकेन, 3 महिनापछि त हुन्छ भन्थ्यो त।
गगन थापा नि हो क्या एमसिसीको मोतियार।
हो।
बुझ्नुभयो नि? सोनी वाग्ले नि यो एमसिसी को मोतियार, रवि लामिछाने नि हो क्या एमसिसी को मोतियार, बालेन शाह हो क्या एमसिसी को मोतियार, कुलमान घिसिङ हो क्या फिसिङ, घिसिङ होइन फिसिङ, कुलमान फिसिङै हो क्या एमसिसी को दलाल।
रवि लामिछाने जोडिन्छ।
त्यो भएर यिनीहरूका पट्टुका तुना खुस्किसकेका छन् र हामीले लगेर केपी बाला प्रधानमन्त्री बनाउनु छ। काङ्ग्रेस र एमालेलाई सपोर्ट दिएर चाहिँ यी देश जलाउने नरसंहारहरूलाई लगेर भित्र हालेर यिनका सम्पत्ति कब्जा गरेर जति तोडफोड गरेका छन् यिनका सम्पत्ति बनाएर यिनलाई आजीवन कारावास हालेर देशलाई विकास र समृद्धिको बाटोमा लाने सिर्फ एकमात्र नेता हुन् केपी ओली। हस्, thank you दाजुभाइहरू।
हस्, धन्यवाद दाइ। ल।
हस्।